जाप अध्यक्ष तथा पार्टीका उम्मेद्वार डाक्टर हर्कबहादुर छेत्रीको पक्षमा चुनाव प्रचार गर्न युवा एकाईले पैदल यात्रा शुरु गरेको छ। युथ फर हर्क सरको नाम दिएर शुरु गरिएको उक्त पैदल यात्रा कालेबुङबाट शुरु गर्न अघि युवाहरूलाई खदा अर्पण गरेर शुभकामना प्रकट गरिएको थियो। विभिन्न स्थानसम्म पुगेर डाक्टर हर्कबहादुर छेत्रीको पक्षमा चुनाव प्रचार गर्न उक्त पैदल यात्रा टोलीको उद्देश्य अनि कार्यबारे जाप युवा एकाईका केन्द्रीय समिति सदस्य प्रवीण घिसिङले जानकारी दिएका छन्।
र विशेष यो अहिलेको यो अन्यलता बीच हामी एउटा युथ फर हर्क सर भनेर एउटा नारा लिएर आज कालिम्पोङको यस डम्बर चोक स्थित यो जग्गादेखि हामी आजदेखि एउटा पैदल यात्रा जस्तो है गाउँ गाउँ हाम्रो जति पनि गाउँतिर हामी एउटा यो सन्देश बोकेर जाँदैछौँ कि यो पालि सम्पूर्ण हामी अभिभावक वर्गहरूलाई के अपिल गर्न चाहन्छौँ भने यो पालिको भोट भनेको तपाईहरूले हाम्रो युथहरूको निम्ति, हाम्रो सम्पूर्ण हामी युवाहरूको भविष्यको निम्ति सोचेर हालिदिनुहोस् भनेर हामी यो अपिल पनि गर्न चाहन्छौँ। र विशेष हामी सम्पूर्ण युथहरूलाई पनि आह्वान गर्न चाहन्छौँ कि आजदेखि हामी यहाँबाट एउटा पैदल सुरु गरिरहेका छौँ है। त्यसमा तपाईँहरू पनि जति पनि सचेत हामी जति पनि युवाहरू छ तपाईँहरू पनि हामीलाई एउटा साथमा साथ दिनुहोस्। अनि अभिभावक वर्गलाई पनि हामी यही अपिल गर्न चाहन्छौँ कि तपाईँहरूले यो पालिको भोट भनेको हाम्रो भविष्यको निम्ति हो, त्यसले गर्दा एकदमै सोचेर भोट गरिदिनुहोस्। र एमपी भोट भनेको एउटा एमपी क्यान्डिडेट भनेको देशको सबैभन्दा ठुलो भोट हो है। र यो एमपी क्यान्डिडेट भनेको चाहिँ भोलिको दिनमा यहाँनिर जति पनि गोर्खाल्यान्ड हाम्रो सबैभन्दा ठुलो मुद्दा हो र यो गोर्खाल्यान्ड सँगसँगै जति पनि भोलिको दिनमा एमपीको थ्रुबाट एउटा जति पनि पाउनुपर्ने व्यवस्थाहरू छ त्यसमा हामीले भोलिको दिनमा हरेक कामहरू गर्नुपर्दाखेरि एउटा एमपीको रिकमेन्डेसन लिएर आइज भन्छ है। युथहरूको जति पनि जस्तै भयो तपाईँको कतिवटा कामहरूको निम्ति हामीलाई एउटा रिकमेन्डेसन लिएर आइज भन्छ। त्यति बेला चाहिँ हामीलाई चाहिँ बाहिरको जस्तै अब बाहिरको एमपीहरूकोसँग रिकमेन्डेसन लिनु जानु साह्रो पर्छ है। जस्तै प्रकारले राजु विष्ट हुनु त के अरे बीजेपीको बाहिरको भयो, उसलाई भेट्नु जानु कसरी जानु होइन। त्यसले गर्दा जस्तै अमरसिंह राई उहाँ पनि एउटा भूमिपुत्रै हुनुहुन्छ, तर उहाँ पनि आजदेखि अन्य दलको भोलिको दिनमा उहाँले पनि हाम्रो निम्ति त्यति साह्रो बोल्नु सक्दैन, रिकमेन्डेसन दिनु सक्दैन, किनभने उहाँ एउटा बाहिरको दलको एउटा कठपुतली जस्तो हो। त्यसले गर्दा हर्क सर भनेको चाहिँ हाम्रो यहाँको आफ्नै एउटा मलामी, मर्दाको मलामी जस्तो हो। त्यसले गर्दाखेरि हामीले चाहिँ सम्पूर्ण यहाँनिरको अभिभावक वर्गलाई अपिल गर्न चाहन्छौँ कि हामीले हर्क सरलाई सोचेर बुझेर हामीले भोट लगायौँ भने चाहिँ हाम्रो भविष्यको निम्ति हामीलाई भोट लगाइदिनुहोस्। र अर्को कुरा के हो भनेदेखि यदि तपाईँहरूले विकास भनेको चाहिँ तपाईँको जेलमा राखेर मिठो मिठो खानापिना दिएको जस्तै हो। त्यसले गर्दाखेरि यदि तपाईँहरू दिनु चाहनुहुन्छ भने मनभित्रबाट दिनुहोस्, जुन चाहिँ कुरो चाहिँ हामी सोको टुप्पामा बसेर पनि त्यो के अरे स्वीकार गर्न सक्छौँ। र यति भन्दै हामी आजदेखि यहाँबाट हामी एउटा पैदल यात्रा सुरु गरेका छौँ है, हर्क सर युथ फर हर्क सरको नारा लिएर। र हामी यहाँको आजदेखि हामी रगतको साइनो खोज्न निक्लेका छौँ र हरेक यहाँको वनबस्तीदेखि लिएर के अरे चिया कमानदेखि हुँदै हुँदै हामी आजदेखि यहाँबाट पैदल यात्रा सुरु गरेका छौँ।